मलाई लाग्छ कि त्यही पागलहरूले यो दुनियाँलाई परिवर्तन गरिरहेका छन्, जसलाई यो दुनियाँ साराले पागल भन्ने गर्छ। अनि त्यो पागलले यो दुनियाँ सबैलाई पागल बनाइदिन्छ, आफ्नो कामलाई देखाएर, आफ्नो प्रतिभालाई देखाएर। एक थरी यस्ता पागलहरूले दिशामा पैसा देखिदिए, पिसाबमा पैसा देखिदिए। दर्शकवृन्द, हामीले वर्षौँदेखि जन्मेदेखि मृत्यु नहुन्जेलसम्म दिशा पिसाब गर्छौँ अनि त्यो दिशा र पिसाबलाई अपवित्र ठान्छौँ। दिशा गनायो भनेर नाक थुन्छौँ, पिसाबलाई त्यस्तै। दर्शकवृन्द, हामीले त्यो दिशा पिसाबभन्दा टाढा हुन्छौँ। कति प्रतिशत मान्छे? 99% मान्छे। अनि त्यही दिशा पिसाबमा पैसा देख्ने व्यक्तिहरूको कहानी अलग्गै छ। दर्शकवृन्द, आजको यो भिडियोमा अलग्गै मजा आउनेछ, एकदमै नलेजेबल हुनेवाला छ। मेरो विचारमा तपाईँ यो भिडियोलाई स्किप नगर्नुहोला। तपाईँहरू घरबाट निस्किनुहुन्छ, बजार पुग्नुहुन्छ, बस पार्कमा पुग्दा सार्वजनिक शौचालयहरू देख्नुहुन्छ अनि त्यहाँ पिसाब गरेको 5 रुपियाँ तिर्नुहुन्छ, दिशा गरेको 10 रुपियाँ तिर्नुहुन्छ। दर्शकवृन्द, कस्तो चर्तीकला, त्यो दिशा र पिसाबबाट पैसा कमाएर लखपति करोडपति बनेका छन् अहिलेको समयमा। नेपालकै कुरा गर्ने हो भने पनि त्यस्तो तपाईँले धनगढी, महेन्द्रनगर होइन, नेपालगञ्ज, काठमाडौँ, कागलभिट्टा सबै चाहिँ बजारहरूमा हामीले सार्वजनिक शौचालयहरू देख्छौँ। अनि ती सार्वजनिक शौचालय खोलेका केही व्यक्तिहरू यति नलेजेबल लागे मलाई, अर्थात् यस्तो मास्टर माइन्डेड लागे, हामीबाटै दिशा गराउने, हामीबाटै पिसाब गराउने, हामीबाटै पैसा लिने, साथै हाम्रै त्यो दिशा र पिसाबबाट ग्यास उत्पादन गरेर सिलिन्डरमा भरेर हामीलाई नै त्यो सिलिन्डर बिक्री गर्ने। यति मात्र होइन, त्यही दिशा पिसाबबाट मल बनाएर त्यो मल पनि हामीलाई बिक्री गर्ने। दर्शकवृन्द, उहाँहरू सफल नभएर के तपाईँ हामी सफल बन्ने हो त? गोबरको कुरा गर्नुहुन्छ भने गोबरलाई देखेर पनि हामी नाक थुन्छौँ, गनायो भन्छौँ। तर त्यही गोबरमा केही व्यक्तिले यस्तो चाहिँ सफलता देखेका हुन्छन्, त्यो गोबरको बाहिरपट्टि रातो कपडा भिरेर दुबोका तुना लगाएर अगरबत्ती जलाएर त्यसलाई गोवर्धन बनाइदिन्छन्। अनि हिन्दू संस्कारले भरिपूर्ण नेपाल भारत जस्तो यो मुलुकहरूमा त्यो गोवर्धनमा त भेट चढाउँछन्, त्यो व्यक्ति धनी बन्छ, सफल बन्छ। दर्शकवृन्द, सफल बन्नको लागि हामीले टाढा जानुपर्ने आवश्यकता देख्दैन, मात्र यही समाजमा यही काममा फरक ढङ्गले अगाडि बढ्ने यदि हामीले चातुर्यता राख्न सक्छौँ र त्यो तरिकाले काम गर्छौँ भने अवश्य सफलता यहीँनिर छ। दर्शकवृन्द, यो भिडियो के कस्तो लाग्यो? तपाईँका लागि महत्त्वपूर्ण लागेको छ भने भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला, सबै नेपालीहरूमाझ पुगाइदिनु होला। नयाँ साथीहरूले यो च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियोहरू प्राप्तिको लागि अल नोटिफिकेसन बेललाई थिच्न नभुल्नुहोला। अर्को भिडियो लिएर आउँछु म हरि प्रसाद जोशी, तबसम्म आफ्नो ख्याल गर्नुहोला। नमस्कार।